घाउमा मलम लगाउने रबि दाई आज स्वयं पीडामा हुनुहुन्छ। त्यस कारणले पनि हिजो नेपाली जनतालाई पर्दा रबि दाई हुनुहुन्थ्यो, आज रबि दाईलाई पर्दा नेपाली जनता हामी एक छौँ भन्ने देखाउने बेला हो।
दाम्लो फुकाउन आएको रवि लामिछाने आज कारागार हुनुहुन्छ र त्यो दाम्लोमा हामी बाँधिरहेका छौँ।
राज्यभन्दा पनि ठुलो कुरा नेपाली जनता हो।
जनताको अदालत नै सबैभन्दा ठुलो हुँदो रहेछ भन्ने चिज योपालि हामीले स्थापित गर्नु छ।
रवि लामिछानेज्यूमाथि अन्याय भयो, अत्याचार भयो,
यिनीहरूलाई भगा, यिनीहरूलाई धबा, यिनीहरूलाई चापा गाउँबाट धबा, यिनीहरूलाई गोदावरीबाट धबा, यो ललितपुरबाट धबा सकिन्छ भने यो देशबाटै निकाला गर्नुपर्ने अवस्थामा यी नेताहरू पुगेका छन्।
माननीय रवि लामिछानेज्यू फेरि पनि नेपालको राजनीतिमा फर्केर आउन सक्नुहुन्छ, यो देशलाई हाँक्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ।
आफ्ना मान्छे बिहान गयो, दिउँसो मुद्दा चढाइन्छ, बेलुका फैसला हुन्छ, भए जति सबै चिज गरेर भरे बेलुका एउटा धरौटी राखेर निस्किनुहुन्छ। रवि लामिछानेलाई एउटै मुद्दा हरेक अदालतमा अदालत अदालतमा लिएर गइन्छ।
राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले कसरी सोच्नुहुन्छ, राज्यलाई थाहा हुनुपर्छ हरेक आउने राजनीतिक परिवेशहरू, हरेक आउने नेतृत्वहरूलाई नेपाली जनताले कसरी लिने गरेको छ।
सहकारीमा गएर तिर्ने हो, कहाँ कसलाई तिर्ने हो, कति तिर्ने हो, ब्याज कति हो, मेरो सावा कति हो, त्यो भन्दैन सरकार, म तिर्छु भन्दाखेरि रवि लामिछानेबाट पुगेन भने पनि चितवनवासीहरूले लाल पूर्जा लिएर आएर हामी तरी दिन तयार छौँ भनेर भन्दा त्यो तिर्ने ठाउँ देखाउँदैन, त सङ्गठित अपराधी होस्।
नेपालको संसदमा युवा पुस्ताहरूको आगमन भएको छ। त्यो आगमन यदि माननीय रवि लामिछानेज्यू हुनुहुँदैन थियो भनेदेखि त्यो सम्भवै थिएन।
आज राक्षस धेरै छन्, एउटा देउतालाई थुनेर धेरै राक्षसहरू यहाँ पालिराखेका छन्। त्यसकारण एउटा देउता सधैँ देउता जेलभित्र बसिराख्न सक्दैनन्।
टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई दुःख पीडा परेका हरेक घटनाहरूलाई आफूले सक्दो सहजीकरण गरिरहनु भएकै थियो। चापा गाउँमा आइपुगेका छौँ, प्याङ गाउँ पनि भन्दो रहेछ यो ठाउँलाई चाहिँ। यहाँहरूलाई थाहा नै छ, हाम्रो पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेज्यूलाई राज्यले यति बेलामा प्रतिशोध साधेर विभिन्न किसिमका मुद्दाहरू लगाएर, झुटा मुद्दाहरू लगाएर निरन्तर लामो समयदेखि सम्पूर्ण सत्ताको ताला चाबी उहाँहरूको हातमा, त्यसकारणले लामो समयदेखि प्रतिशोध साधिरहेको अवस्था छ। र यो परिवेशमा कानुन, सत्ता र सम्पूर्ण संरचना राज्यकै हातमा हुने भएको कारणले हामीले जति नै आफ्नो निर्दोषिताको प्रमाणहरू उहाँलाई ठेलीको ठेली लगेर बुझाउँदाखेरि पनि उहाँहरूले सुनेको अवस्था छैन। कानुनी रूपमा कानुनी तरिकाले नै यसको निरूपण हुने नै छ, तर त्योभन्दा ठुलो कुरा, अदालतभन्दा ठुलो कुरा, अदालतभन्दा हाम्रो राजनीतिक संरचनाभन्दा, राज्यभन्दा पनि ठुलो कुरा नेपाली जनता हो। किनकि नेपाली जनताको उपस्थिति बिना, नेपाली जनताको स्वामित्व बिना यो राज्य राज्य रहँदैन। त्यसैले सबैभन्दा ठुलो केही छ नेपालमा भने त्यो जनताको अदालत हो। त्यसकारणले पनि माननीय रवि लामिछानेज्यूमाथि अन्याय भयो, अत्याचार भयो, राज्यले प्रतिशोध साध्यो भनेर हामीले पटक पटक विभिन्न फोरमहरूबाट, विभिन्न विरोधहरू कार्यक्रमबाट, विभिन्न सडक आन्दोलनबाट हामीले भनिराखेको अवस्था हो। तर पनि राज्यले चाहिँ यी कुराहरूलाई ध्यान दिएको अवस्था भएन। त्यसकारणले अहिले हामीले हरेक टोलमा, हरेक गाउँमा, हरेक जिल्लामा, हरेक ठाउँमा माननीय रवि लामिछानेमाथि प्रतिशोध भएको छ भनेर हस्ताक्षर अभियान लिएर आइरहेका छौँ। यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको साथीहरू मात्र जोडिनुपर्छ भन्ने छैन। यहाँ एउटा स्वतन्त्र नागरिक हुनुहुन्छ, तर यहाँलाई लाग्छ यदि माननीय रवि लामिछानेज्यूमाथि राज्यले प्रतिशोध साधेको छ भने यहाँहरू पनि यो हस्ताक्षर अभियानमा सहभागी हुनुहोस्। किनकि राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले के सोचेको छ, राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले कसरी सोच्नुहुन्छ, राज्यलाई थाहा हुनुपर्छ हरेक आउने राजनीतिक परिवेशहरू, हरेक आउने नेतृत्वहरूलाई नेपाली जनताले कसरी लिने गरेको छ। निर्वाचन मात्रै होइन, यस्ता विभिन्न अभियानहरू मार्फतबाट पनि नेपाली जनताले राज्यलाई नेपाली जनताको आकांक्षा के हो, विचार के हो, सोच के हो भनेर जानकारी दिनुपर्छ। त्यसै अनुरूप हामीले विभिन्न ठाउँमा यो अभियान लिएर हिँडिरहेका छौँ। आज गोदावरी नगरपालिका अनि यो प्याङगाउँ चापागाउँमा आइपुगेका छौँ। यहाँहरूले यो हस्ताक्षर अभियानमा सहभागिता जनाएर यहाँले चाहिँ हाम्रो अभियानमा एकबद्धता जनाउन सक्नुहुन्छ। यो सबै नेपाली जनताको अभियान हो। यो माननीय रवि लामिछानेज्यूमाथि प्रतिशोध साधिएको छ भन्ने यहाँहरूको एकबद्धता हो। हामी सामूहिक हिसाबले यो अभियानमा जोड्यौँ भनेदेखि हामी विश्वास गरौँ कालान्तरमा माननीय रवि लामिछानेज्यू फेरि पनि नेपालको राजनीतिमा फर्केर आउन सक्नुहुन्छ, यो देशलाई हाँक्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ।
आज यहाँहरूले देखिरहनु भएको छ, नेपालको संसदमा युवा पुस्ताहरूको आगमन भएको छ। त्यो आगमन यदि माननीय रवि लामिछानेज्यू हुनुहुँदैन थियो भनेदेखि त्यो सम्भवै थिएन। यदि उहाँले त्यो आँगन नबनाइदिएको भए, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आँगन नभइदिएको भएदेखि यो अभियान आज यहाँसम्म आउने नै थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हुने नै थिएन। अनि नेपाली जनताले अपेक्षा गरेको, युवा पुस्ताले अपेक्षा गरेको नेपालमा राजनीतिक हस्तक्षेप हुने नै थिएन। यहाँले देख्नु भएको छ, हिजोको दिनमा माननीय रवि लामिछानेज्यूले टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई दुःख पीडा परेका हरेक घटनाहरूलाई आफूले सक्दो सहजीकरण गरिरहनु भएकै थियो। टेलिभिजनको माध्यमबाट मात्रै कति जनताको आँसु पुछ्न सकौँला र कति सहजीकरण गर्न सकौँला र यो त नीतिगत समस्या रहेछ। अब एउटा व्यक्तिगत भन्दा पनि नेपाली जनताकै अवस्था चाहिँ परिवर्तन गर्नुपर्ने बेला आयो भनेर उहाँले राजनीतिबाट नै अब यो देशको भाग्य र भविष्य बदल्न सकिन्छ भनेर उहाँ राजनीतिमा प्रवेश गर्नुभएको अवस्था हो। तर उहाँ राजनीतिमा आइ नसक्दै उहाँलाई चाहिँ यो राज्यले प्रतिशोध साधेर राजनीति गर्न नपाओस्, यो राजनीति गरेर हाम्रो सबैजनाको भाग खोजिदिन्छ कि भनेको जसरी उहाँलाई चाहिँ राजनीतिक सम्पूर्ण अभियानबाट टाढा पार्ने उद्देश्यले आज यो प्रतिशोध साधिएको छ। किनभने उहाँमाथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा मुद्दा नै होइन, त्यो मुद्दामा कुनै दम पनि छैन, त्यसका प्रमाणहरूमा कुनै दम छैनन्। अब अदालतले निरूपण गर्दा भोलि कालान्तरमा गएर जब मुद्दाको अन्तिम निर्णय हुन्छ त्यति बेला हुनेमा त्यति बेला उहाँले सफाई पाउनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्छौँ। तर नेपाली जनताले रवि दाईलाई बिर्सिनु भएको छैन। उहाँले हिजो नेपाली जनतालाई पीडा परेको कुरा, पीडा पर्दाखेरि मलम लगाएको कुरा यहाँले बिर्सिनु भएको छैन। हिजो दुःख पर्दाखेरि अरूका पीडा, अरूका घाउमा मलम लगाउने रबि दाई आज स्वयं पीडामा हुनुहुन्छ। त्यस कारणले पनि हिजो नेपाली जनतालाई पर्दा रबि दाई हुनुहुन्थ्यो, आज रबि दाईलाई पर्दा नेपाली जनता हामी एक छौँ भन्ने देखाउने बेला हो। त्यस कारणले पनि यो अभियानमा तपाईँहरू सम्पूर्णलाई साथ दिनको लागि म आह्वान गर्न चाहन्छु। यो यहाँ यो सङ्कलन गरेर, तपाईँहरूले हस्ताक्षर गरेको सङ्कलन गरेर हामी राज्यलाई पनि दबाब हुन्छ, रबि दाईलाई पनि देखाउँछौँ। यति धेरै नेपाली जनताले तपाईँलाई चाहिँ सम्झिनु भएको छ, माया गर्नु भएको छ, यति धेरै नेपाली जनता तपाईँको पक्षमा हुनुहुन्छ भनेर पनि हामी देखाउन चाहन्छौँ। अझै टोल टोल, अझै गाउँ गाउँमा हामी आउँछौँ। तर अहिलेको यो परिवेशमा जति सक्दो धेरै यो अभियानको बारेमा तपाईँले गाउँ गाउँमा ठाउँ ठाउँमा गएर पनि बुझाइदिनुहोस्। किनभने आज हामीले यो अभियान यहाँ गरेका छौँ, तर यो अभियान अब तपाईँले स्वयंले गाउँ गाउँमा पुर्याउनुपर्छ। यहाँहरूलाई थाहा छ, इन्टरनेटमा पनि अभाइलेबल छ। क्युआर कोड एउटा स्क्यान गरेपछि हाम्रो फर्म आउँछ, त्यो फर्मको तलपट्टि तपाईँहरूले हस्ताक्षर गरेर यो वाट्सएपमा पठाइदिनु भनेर त्यही फर्मको तल लेखिएको छ। यहाँहरूले त्यो फर्म भरिकन त्यही वाट्सएपमा पठाइदिनु भयो भने हामीले प्राप्त गर्छौँ। यो अभियानलाई चाहिँ गाउँ गाउँमा हामीले पुर्याउनु पर्ने आवश्यकता छ। यसमा तपाईँहरू जोडिनुहोस्। हामी जोड्यौँ। हिजो जनतालाई दुःख पर्दाखेरि सहयोग गर्नुहुने रबि दाई आज स्वयं पीडामा हुनुहुन्छ। तपाईँ हामी सबैजनाको एकबद्धता साथ चाहिएको छ। यो अभियानमा पुनः जोड्यौँ, यो हस्ताक्षर अभियानलाई व्यापक बनाऊ। यति भन्दै म तपाईँहरूसँग फेरि पुनः अर्को सन्दर्भमा जोडिन्छु। आजको सन्दर्भ यति नै हो। हवस्, धन्यवाद, नमस्कार, जय घन्टी।
हुँदैन भनेर चाहिँ रवि लामिछानेलाई उता पठाइसकेपछि आज तपाईँ हामीमाथि फेरि यिनीहरूले शासन गरिरहेका छन्। त्यो दाम्लो फुकाउन आएको रवि लामिछाने आज कारागार हुनुहुन्छ र त्यो दाम्लोमा हामी बाँधिरहेका छौँ। त्यो दाम्लोमा बाँधिने मध्येको तपाईँहरूलाई मात्रै भनेको होइन, म पनि एउटा हुँ। त्यसकारण सबैभन्दा पहिला बुवा आमा, दाजुभाइ, दिदीबहिनी, यो देश, यो चापागाउँ, यो ललितपुर, यो गोदावरी कसैको पनि पकड क्षेत्र होइन हो भने यहाँ बस्ने जनताको, यहाँ बस्ने नागरिकहरूको पकड क्षेत्र हो। तपाईँ हामीले चाहेको चिज यहाँ हुनुपर्छ। एकजना नेताले यहाँ आएर थर्काएर, यहाँ आएर बोलेर, यहाँ आएर जथाभावी गर्दैमा हुँदैन। त्यसकारण यो चिज हामीले फुकाउनको लागि अब तपाईँ हामी सशक्त भएर अगाडि बढ्नुपर्छ र आउनुपर्छ। म तपाईँहरूलाई एउटै कुरो यसमा जोडेर भन्न चाहन्छु। हेर्नुहोस्, यहाँ धेरै पटक उठ्यो, 30 वर्ष 40 वर्षसम्म चाहिँ यिनीहरूले शासन गरे भनेर कुराहरू उठे। तपाईँहरूलाई 2046 सालदेखि शासन गर्दै जाँदाखेरि हामीलाई 46 सालमा बहुदल आउँदाखेरि हामीलाई लाग्थ्यो अब त यो देशको समृद्धि अब छिट्टो हुनेछ, यो देशको विकास अब छिट्टो हुनेछ, हामी पनि विकसित राष्ट्रका कुनै नागरिक बराबर स्वतन्त्र र त्यही सुविधा प्राप्त गर्ने हैसियतमा रहनेछौँ भन्ने हामीले राखेका थियौँ। त्यतिखेर हामीलाई लागेको थियो, त्यो हाम्रो अनुमान थियो। त्यो अनुमानले हामीले यिनीहरूलाई विश्वास गर्यौँ, यिनीहरूलाई भोट हाल्यौँ, यिनीहरूले पटक पटक बहुमत पनि ल्याए र यिनीहरूले आफू बने। हिजो चप्पल लगाएर छिरेका, विभिन्न राज्यका कुनाबाट छिरेकाहरू आज महलमा बस्दै, आज ठुला ठुला गाडीमा बस्दै आफू हिँड्दाखेरि तपाईँ हाम्रा छोराछोरीहरू आज देश विदेशमा बेचिनु परेको छ। अब हामीलाई लागेको छ तपाईँको छोरो, तपाईँको आज यी छोराछोरीहरू विदेश पढ्न गएका छन्, विदेशमा बसेर काम गर्न सक्ने भएका छन् भनेर हामीलाई भ्रमित बनाएर हिजो त यही काठमाडौँमा आएर हाम्रा छोराछोरीहरू यहाँ आएर चाहिँ कतिले हामीलाई काम गरेर पढ्थे बस्थे, त्यो दासबाट मुक्त गराउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। हामी भन्दैथ्यौँ र हामीलाई उनीहरूले आज विदेशीको दास बनाउनलाई सफल भए र उनीहरू यहाँ भएका युवाहरूलाई विदेश पठाएर हामी दास हुन पुग्यौँ पानी ल्याउन। र यसरी हुँदै गर्दाखेरि मैले तपाईहरुलाई जोड्न खोजेको कुरा, हिजो हामी 46 सालमा हामीले अनुमान लगायौँ, 46 सालमा हामीले अनुमान लगायौँ यो देशको विकास अब यी बहुदलवादी प्रजातन्त्रधारी नाम गरेका यी साथीहरूले पक्का पनि गर्नेछन् भनेर हामीले विश्वास गरेर मत जाहेर गर्यौं र बहुमत दियौं। अब त्यो अनुमान अनुभवमा परिणत भइसकेको छ। मैले भन्न खोजेको कुरा यति मात्रै हो, एउटा अनुमान अर्को अनुभव। अनुमानले तपाईलाई कल्पना गर्न सक्छ, तपाईले कल्पना गरेर हिजो मत दिनुभयो, तपाईले सोचेर मत दिनुभयो, आशा गरेर मत दिनुभयो, त्यो तपाईको अनुमान थियो, त्यो सही थियो। तर तपाईले दिएको त्यो मत आज तपाईको अनुभवले के भन्छ? 40 वर्षसम्म शासन गरेको त्यो अनुभवले पक्का पनि यिनीहरूलाई भगा, यिनीहरूलाई धबा, यिनीहरूलाई चापा गाउँबाट धबा, यिनीहरूलाई गोदावरीबाट धबा, यो ललितपुरबाट धबा सकिन्छ भने यो देशबाटै निकाला गर्नुपर्ने अवस्थामा यी नेताहरू पुगेका छन्। त्यसकारण तपाईँ हामी यो कसैको कुनै नेताको पकड क्षेत्र होइन। यतिको चिज यो चापा गाउँवासीले अब छाती ठोकेर भन्न सक्नुपर्छ। त्यसकारण म तपाईँहरूलाई भन्छु, त्यो अनुभवले बताएको 40 वर्षको अनुभवले, 40 वर्षसम्म केही गर्न नसक्ने, हिजो त अनुमानले दिएको हामी जनताहरू सत्य थियौँ होला, तर आजको अनुभवले यिनीहरूलाई भगा भन्दा अरू केही पनि भन्दैन। त्यसकारण साथीहरू, म तपाईँहरूलाई ढुक्क भएर भन्न चाहन्छु, यो हस्ताक्षर अभियान हामीलाई थाहा छ, रवि लामिछाने विरुद्ध भएको तपाईँ हामी सबैलाई थाहा छ। गाउँ गाउँ टोल टोलमा जाँदाखेरि एउटा रविलाई बिचरा नराख्ने भए खेदे, आफ्ना मान्छे बिहान गयो, दिउँसो मुद्दा चढाइन्छ, बेलुका फैसला हुन्छ, भए जति सबै चिज गरेर भरे बेलुका एउटा धरौटी राखेर निस्किनुहुन्छ। रवि लामिछानेलाई एउटै मुद्दा हरेक अदालतमा अदालत अदालतमा लिएर गइन्छ। अनि अदालतमा पनि मैले यदैव तिर्ने हो भने मैले कहाँ गएर तिर्ने हो, कुन चाहिँ सहकारीमा गएर तिर्ने हो, कहाँ कसलाई तिर्ने हो, कति तिर्ने हो, ब्याज कति हो, मेरो सावा कति हो, त्यो भन्दैन सरकार, म तिर्छु भन्दाखेरि रवि लामिछानेबाट पुगेन भने पनि चितवनवासीहरूले लाल पूर्जा लिएर आएर हामी तरी दिन तयार छौँ भनेर भन्दा त्यो तिर्ने ठाउँ देखाउँदैन। त सङ्गठित अपराधी होस्, तैँले यो देशमा सङ्गठित अपराध गरेको छ भनेर अर्को मुद्दामा लिएर गइन्छ। यसरी पटक पटक यसरी अर्कालाई मुद्दा मात्रै लगाएर भगाउन खोज्ने र अरूलाई चाहिँ हटाउन खोज्ने, सिद्ध्याउन खोज्ने यी पापीहरूलाई जबसम्म हामीले यो देशबाट धपाउँदैनौँ, यो पशुपति साँच्चीकै पशुपति क्षेत्र हो, पासपत क्षेत्र हो भने यसमा अब हामीले यी राक्षस रूपी नेताहरूलाई यहाँबाट लखट्नुपर्छ र यहाँ देउताको बास गर्नुपर्छ। आज लागिरहेको होला देउता एउटा मात्र हुन्छ, तर राक्षस धेरै हुन्छन्। आज राक्षस धेरै छन्, एउटा देउतालाई थुनेर धेरै राक्षसहरू यहाँ पालिराखेका छन्। त्यसकारण एउटा देउता सधैँ देउता जेलभित्र बसिराख्न सक्दैनन्। यो शुभ समाचार सुनाउन मात्र आएका हौँ र हामी यो शुभ समाचार तपाईहरुलाई सुनाएर तपाईहरुको साथ सपोर्ट लिएर पक्का पनि हामी 84 सम्म यो निरन्तर रहनेछ। म यहाँको गोदावरीवासीलाई, यहाँ चापा गाउँवासीलाई, सम्पूर्ण ललितपुर जिल्लावासी साथीहरूलाई म भन्छु, यो घर घरमा लिएर गएर हामी कसैसँग डराउँदै हामी निस्वार्थ आएका छौँ। तपाईँ हामी अब आज त चोक चोकमा गरिरहेका छौँ। हामी हरेक घर घरमा हाम्रो रवि लामिछानेज्यूको म्यासेज, सन्देश, अपिल र यो पार्टीको भविष्यको के के हो, आफ्ना धारणाहरू, वैचारिक विचारहरू, यी सम्पूर्ण चिजहरू तपाईँ हामीले घर घरमा लिएर गएर पुरा गर्नुपर्ने हुन्छ। हामी आज बागमती प्रदेशमा छौँ। बागमती प्रदेश साँच्चीकै देशको झन्डै झन्डै 70 लाख प्लस माइनस जनसङ्ख्या बोकेको एउटा प्रदेश हो र बाँकी रहेको 70-80 लाख जनसङ्ख्या विदेशमा बस्छ र यो देशकै विदेशमा बस्ने र बागमती प्रदेशमा बस्ने जनसङ्ख्या गर्ने हो भने आधीभन्दा बढी जनसङ्ख्या बोकेको यो प्रदेशले यो बागमती प्रदेशबाट मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईलाई साथ छिट प्रत्यक्ष रूपमा दिएको हो, त्यो दिएको छ। त्यसको लागि धन्यवाद। त्यसमा पनि विशेष गरी ललितपुरलाई धेरै धेरै धन्यवाद। अब आउने 84 सालमा पनि हामी यसरी नै तपाईहरूको माझ आउनेछौँ। हाम्रा विचारहरू, हाम्रा निस्वार्थ भावनाहरू लिएर हामी तपाईहरू समक्ष यसरी नै आइराख्नेछौँ र हाम्रा विचारहरू राख्नेछौँ भन्दै मैले अघि पनि मिडियाका साथीहरूलाई भनेका थिएँ, साथीहरू, यी पार्टीहरूले अब हेर्नुहोस्, आफ्नो भ्रमको पर्दालाई, आफ्नो भ्रमको पर्दाबाट, भ्रमको आँखाबाट, शङ्काको आँखाबाट हेरेर कसैको गुण त रवि लामिछानेको गुण, राष्ट्रिय स्वतन्त्र पार्टीको गुण त देख्दै देखेनन्, आफ्नो बैगुण पनि देखेनन्। र अब त्यो गुण र बैगुण देख्ने र देखाउने काम यहाँको जनताको हो, ललितपुरको हो, बागमती प्रदेशको हो, यो सातै प्रदेशको हो, सबै हामी सोझा सादा जनताहरूको हो, हामी नागरिकहरूको हो। त्यसकारण को गुण छ, को गुण बोकेर आएको छ, कसको बैगुण छ, त्यो देखाइदिएर गुण र दोषको आधारमा तपाईँहरूले पक्का पनि सहयोग गर्नुहुनेछ भन्ने आशा अभिलाषाका साथ यो हस्ताक्षर अभियानमा तपाईहरूले कुनै पनि पार्टी सम्झेर गर्नु पर्दैन। कोही व्यक्तिमाथि भएको एउटा अन्याय अत्याचार हो, यो भोलि मलाई पनि पर्न सक्छ। त्यतिखेर मैले बोल्ने ठाउँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, मैले जाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि अहिले हाम्रो पार्टीमा विभिन्न काङ्ग्रेसबाट, एमालेबाट भन्ने साथीहरूबाट पनि विभिन्न मुद्दाहरू लिएर हाम्रा विभागहरूमा आएका छन्। ती साथीहरूलाई हामी फलानु पार्टीबाट आउनुभएछ भनेर हामीले कदापि भनेका छैनौँ। त्यसकारण जनता कोही पनि पार्टीको हुँदैन। हामी सकिन्छ हाम्रा काङ्ग्रेस रूपी, एमाले रूपी, माओवादी रूपी दाम्लो पहिला फुकाउँ। हामी पार्टीमा कुनै पनि पार्टीमा आबद्ध नभइकन बसौँ र राम्रा स्वच्छ उम्मेद्वारहरूलाई हामी सहयोग गर्ने एउटा सचेत भावनाका साथ अगाडि बढौँ र त्यसको लागि हामी जहिले पनि सहयोग गर्न तयारी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश निर्माण गर्नको लागि, विकास गर्नको लागि त्यस्ता खालका नेता ल्याइरहन्छ। र अहिले व्यवस्थाका कुराहरू पनि बेला बेलामा उठेको कारणले गर्दा साथीहरू तपाईँहरूले कहिलेकाहीँ मलाई पनि प्रश्न गर्नुहुन्थ्यो, मलाई साथीहरूले फोन गरेर पनि सोध्नुहुन्थ्यो, तपाईँहरूले राजालाई किन सहयोग नगरेको भनेर पनि भन्नुहुन्थ्यो। मैले भन्थेँ जहिले पनि साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी नभइदिएको भए त यी काङ्ग्रेस, एमाले, माओवादी भन्दा त राजा नै हुन्थ्यो होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी यो गणतन्त्र, यो लोकतन्त्र, यो प्रजातन्त्रको रक्षाको लागि आइसकेको कारणले गर्दा यसलाई अनुभव नगरिकन अहिले हामीले अर्को कुनै वादी भनेर हामीले समर्थन गर्न सक्दैनौँ। त्यसकारण पहिला यसलाई हेरौँ, सबै मिलेर हेरौँ, सबै मिलेर समर्थन गरौँ, एकचोटि दिउँ, अर्कोचोटि हामी तपाईँको अगाडि नआउला, हामीले सकेनौँ भने नआउला, सक्यौँ भने तपाईँ आफै हाम्रो घर घरमा दैलो दैलोमा तपाईँहरू जस्तै मान्छे फेरि आइदिन पर्यो भनेर पक्का पनि आउनुहुनेछ भन्ने आशाका साथ विश्वास गर्दै मैले आज चापागाउँवासीलाई हार्दिक अनुरोध गर्दछु, यो समाचार सबैजनालाई पुर्याइदिनुहोस्। शुभ समाचार पुर्याउनलाई हामी कहिले पनि पछि पर्नु हुँदैन भन्दै मेरो आजको भनाइ यही चाहिँ तपाईँलाई विसर्जन गर्दै यो हाम्रो एकै हस्ताक्षर न्यायका लागि तपाईँहरूले चाहिँ यो एकबद्धता जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो केवल रविको लागि मात्र होइन, यो केवल राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्र होइन, यो हो भने अब सम्पूर्ण देशवासीको अन्यायमा परेको व्यक्तिहरूको लागि हो। यस्ता अन्यायमा परेको व्यक्तिहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टी लडिरहन्छ। तपाईँहरूलाई थाहा छ, नझुकिनु होला। हामी देशका सबै राम्रा राम्रा व्यक्तिहरूलाई जोडेर राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले कल्पना गरेको पार्टी भन्दा हामी फरक पार्टी बनाउँछौँ। तपाईँ कहिले पनि नझुकिनुहोस्, कहिले पनि नझुकिनुहोस्। यो देशमा जहिले पनि हामी अरू यो देशमा जोडिने पार्टीहरू जति पनि साथीहरू छन्, जति पनि स्वतन्त्र साथीहरू छन्, ती साथीहरू सबै साथीहरू यहाँ जोडिन्छन्। तपाईँले अहिले देख्नुभएको अनुहारका कुलमान होलान्, तपाईँले देख्नुभएको सागर ढकाल होलान्, कुनै बालेन होलान्, यी सबैको लागि एक मात्र राम्रो अब यो देशमा पार्टी छ भने राष्ट्रिय स्वतन्त्र पार्टी छ। उहाँहरूले गर्व गर्न लायक, तपाईँहरूले गर्व गर्न लायक पार्टी बनाउनेछौँ, जुन पार्टीमा कुनै पनि हामी अलग पार्टीहरू नबनिकन यहाँ बस्न सक्ने पार्टी बनाउँछौँ। त्यसकारण तपाईँहरू ढुक्क भएर यस पार्टीमा समर्थन गर्नको लागि, रवि लामिछानेलाई समर्थन जुटाउनको लागि तपाईँहरू आउनुहोस्। रविजीले भन्नुभएको छ, हामीलाई आज भैरहवामा गएर भेट्दा पनि हामीलाई माया लाग्छ, हामीलाई दया लाग्छ। 45 डिग्रीको घाममा तपाईँहरू हेर्नुहोस्, आज त्यस्तो त्यो चिर ठुलो एउटा धुपमा पनि उहाँ एउटा जस्ता मुनि राखेर तपाईँहरू रवि लामिछानेलाई दुःख दिइराख्नु भएको छ। साथीहरू, मेरो मृत्यु भए पनि, म बाँचे पनि तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई र यो देशलाई सम्झेर अगाडि बढ्नुहोला। तपाईँहरूले सम्झिनु पर्दैन रवि लामिछानेलाई, तपाईँले सम्झिनु पर्दैन अरू कोही व्यक्तिलाई। अब रवि लामिछाने मर्दाखेरि पनि यो राष्ट्रको लागि उहाँको मृत्यु हुनेछ, उहाँको स्वर्गारोहण हुनेछ, तर बाँच्दाखेरि पनि यो राष्ट्रलाई केही गर्छु भनेर भैरवाबाट पक्का पनि आउनुहुनेछ। आज एउटा काठमाडौँ सारौँ भन्दा पनि नमान्ने यस्ता खालका पापीहरूले पक्का पनि हामीलाई सुख दिने छैनन् भनेर म तपाईँहरूलाई भन्न चाहेँ। र मैले तपाईँहरूलाई धेरै नजोडिकन अघि साथीहरूले मलाई सोध्नु भएको थियो, तपाईँको पार्टीमा रवि लामिछाने आजसम्म किन सभापति बसिराख्नु भएको छ?
रवि लामिछानेले किन पार्टीबाट तपाईँहरू रवि लामिछानेज्यूलाई निकाल्नुहुन्न? म नेपाली काङ्ग्रेसलाई यहीँबाट सम्झाउन चाहन्छु, 2003 सालमा टङ्क प्रसाद आचार्य, 2003 सालमा टङ्क प्रसाद आचार्य जेलमा आजीवन, राजाले आजीवन कारावास सुनाएका थिए। आजीवन कारावास सुनाएका टङ्क प्रसाद आचार्य दिल्लीमा बसेर, कलकत्तामा बसेर टङ्क प्रसाद आचार्यलाई कार्यकारी सभापति बनाइयो र बीपी कोइरालालाई कार्यवाहक सभापति बनाइयो। त्यसकारण आज नेपाली काङ्ग्रेसमा कोही पनि साथीहरूले हामीमाथि प्रश्न गर्न सक्ने क्षमता तपाईहरूसँग एउटा कुनै पनि हैसियत हामीसँग छैन, किनकि हिजो तपाईहरूलाई राजाले यस्तै गरी लकर्दाखेरि राणा शासनबाट तपाईहरूले जब राजतन्त्र चाहिँ यो देशमा पञ्चायती राजतन्त्र तपाईहरूले ल्याउँदै हुनुहुन्थ्यो, त्यतिखेर तपाईहरूले टङ्क प्रसाद आचार्यलाई सभापति बनाएर बीपी कोइरालालाई कार्यवाहक सभापति दिनुभयो। त्यस्तै गरी हाम्रो सभापति यदि हुनुहुन्छ भने हाम्रो सभापति हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रहेसम्म हाम्रो सभापति रवि लामिछानेज्यू नै हुनुहुन्छ। त्यसकारण यसमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति तपाईहरूले बनाउने होइन, काङ्ग्रेसले बनाउने होइन, एमाले बनाउने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक साथीहरू, यो देश बनाउन चाहने साथीहरू, यो देश निर्माण गर्न चाहने साथीहरूले बनाउने हो भनेर मैले तपाईहरूलाई जानकारी गराउन चाहेँ। यति भन्दै मैले अब धेरै कुराहरू पनि यहाँ तपाईहरूलाई थिए, सायद सोभिता गौतमजी केही क्षणमा आइपुग्दै हुनुहुन्छ, उहाँ आइपुग्न पनि लागेको मैले खबर पनि पाएको छु। अन्य चिजहरू म फेरि तपाईहरूलाई चाहिँ बेला बेलामा म यहाँ राखौँला, यहाँ आउँला। मैले ललितपुरका सम्पूर्ण साथीहरूलाई यो कार्यक्रम आयोजना गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, जिल्ला समिति, सम्पूर्ण जिल्ला समितिलाई धन्यवाद र यहाँ उपस्थित सबैजनालाई धन्यवाद। छेउमा सुनेर बस्नुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सत्यको न्यायको पक्षमा लागिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा पर्दैन। तपाईहरू न्यायको पक्षमा, सत्यको पक्षमा लागिदिनु भयो भने यो देश आफै विकसित हुनेछ, आफै यो देश हामीले बनाउन सक्नेछौँ भनेर तपाईहरूलाई जानकारी गराउन चाहे। त्यति हो हामीले चाहेको। हामीले तपाईहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी भनेर बनाएर दाम्लोले बाँध्न चाहेको होइन भनेर भन्दै अन्तिममा म सम्पूर्ण तपाईँ हाम्रो साथ समर्थन चाहिँ यो घन्टीलाई र समर्पण राष्ट्रलाई, मैले फेरि पनि भने हाम्रो साथ समर्थन घन्टीलाई, हाम्रो समर्पण राष्ट्रलाई रहोस् भन्दै म तपाईहरूमाझ बिदा हुन्छु। हस्त, धन्यवाद।
गौतम, केन्द्रीय सदस्य साथीहरू, घन्टी मित्र र उपस्थित महानुभावहरू, यो चापा गाउँमा मेरो घर यहीँ नजिकै हो र गोटीखेल यो दक्षिण ललितपुर मलाई थाहा छ, यति दुर्गम छ, कर्णाली जस्तै छ। यो कान्ति राजपथको यो बाटो, यो गोटीखेल जाने बाटो यदि हेर्ने हो भने त्यसको बिजोग त्यो कसले गर्यो, त्यो बाटो किन बनाएन भनेर कसलाई सोध्ने, यी जसलाई सोध्ने हो यिनीहरूले नै नबनाएका हुन्। हामीले राजनीतिमा पत्रकारितामा हुँदा हुँदै पत्रकारिताबाट केही गरेका थियौँ, राम्रै काम गरेका थियौँ। पत्रकारितामा राम्रो हुँदाखेरि पत्रकारितामा मात्रै भएर भएन, आफू मात्रै बलियो भएर भएन, आफूसँगै मात्र हुन्छ नि त्यो मान्छेले सुन्ने देख्ने फोटो खिच्ने भनेको चाहिँ त्यो मान्छेहरूमा, ती मानिसहरूमा पनि न्यायका लागि हिँड्नुपर्छ। ती मान्छेका कुराहरू मात्रै टिभीमा मात्रै सीमित भएर हुँदैन, राजनीतिमा आउनुपर्छ भन्ने ध्येयले नै हामी राजनीतिमा आयौँ र राजनीतिमा आएको छोटो समयमा पार्टीले 21 सिट प्राप्त गर्यो। 21 सिट प्राप्त गर्दै गर्दाखेरि हामी सदनमा उपस्थिति हुँदै गर्दाखेरि, सरकारमा जाँदै गर्दाखेरि यिनीहरूको नजर लाग्यो, यिनीहरू ठुलो दल हुन्छ भनेर यिनीहरू डराए, आत्तिए, नभएका केसहरू रवि लामी, हाम्रो सभापति रवि लामिछानेमाथि लगाए, ठाउँ ठाउँमा लगाए, मुद्दा चलाए, जसरी यिनीहरूले मुद्दा चलाए, राजनीतिक प्रतिशोध हुन्छ नि, त्यो पोखरामा त्यत्रो त्यत्रो दिन राख्न पर्ने जरुरी थिएन। यदि प्रमाण थियो भने प्रमाण थियो भन्नेहरूले देखाएनन्, प्रमाण कहाँ थियो त? यिनीहरूसँग थियो त राजनीतिक प्रतिशोध थियो। त्यो राजनीतिक प्रतिशोधका विरुद्ध के गर्ने भनेपछि कमसेकम जनताको घर जाने, न्यायका लागि जनताको घर जाने, जनतालाई हस्ताक्षर, किनकि पूर्व प्रधान न्यायाधीश धेरै मान्छेहरूले, तपाईँहरूले भनिराख्नु भएको छ, अन्य दलका मान्छेहरूले भनिराख्नु भएको छ रवि लामिछानेमाथि अन्याय भयो भनेर। यदि अन्याय भयो भन्ने मान्छेले सही गरिदिनुहोस् न त, त्यसो भए सही गरिदिनुहोस्, तपाईँहरू भनिदिनुहोस्, हामीलाई साथ दिनुहोस् भन्ने उद्देश्यले एउटा मात्रै हामीले फर्म बनायौँ। त्यो फर्ममा चाहिँ विदेशमा बस्ने नेपाली, नेपालमा बस्ने नेपाली तपाईँले हेर्नुभयो भने एउटै मात्र फर्म छ, हामीले छुट्याएका छैनौँ। त्यो फर्म यति सजिलो बनाएका छौँ कि कहीँ पनि पसलमा गएर प्रिन्ट गर्न मिल्छ, इन्टरनेटमा त्यो छ, हुम्लामा त्यो प्रिन्ट गर्न मिल्छ। विदेशमा भएका नेपालीहरू जस्तो सबै देशमा त्यति धेरै नेपालीहरू हुँदैनन्, जस्तो दुबईमा, मलेसियामा, कतार, जापान हामी उपस्थित पनि हुँला, त्यहाँ हाम्रो पार्टीको सङ्गठन छ। तर पृथ्वीमा रोमानिया, अल्बानिया भनेका नाम नसुनेका देशहरू पनि छन्, ती देशहरूमा पनि नेपालीहरूको बसोबास हुन्छ। त्यहाँ भएका मान्छेहरूले पनि जतिजना भए नि त्यहाँको हस्ताक्षर गर्न पाऊँ, उहाँहरूले गरेर पठाउन सकुन् भनेर यो चाहिँ वाट्सएप नम्बरमा हामीले सजिलै यो अभियान सुरु गरेका छौँ। धेरै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि लिएर धेरै प्रहरीका हाकिमहरूले तपाईँहरूले देख्नुभयो, गाउँपालिका अध्यक्ष, मेयरहरूले, उपप्रमुखहरूले हस्ताक्षर गरिसक्नु भएको छ। यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने चिज किन पनि हामीले स्थापित गर्नु जरुरी छ कि आइन्दा यदि फेरि पनि भोलि कसै नयाँ राजनीतिक दल, नयाँ मान्छेसँग प्रतिशोध साधेर यसरी सकाउन नखोजियोस्। यसरी सकाउँदा राज्य लाग्दाखेरि पनि जनताले सही गर्दा रहेछन्, जनताले न्याय गर्दा रहेछन्, जनताको अदालत नै सबैभन्दा ठुलो हुँदो रहेछ भन्ने चिज योपालि हामीले स्थापित गर्नु छ। यो हस्ताक्षर अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ, साथ दिनुहुनेछ भन्ने नै अपेक्षा छ। अहिलेका लागि म यति नै भने, धन्यवाद।